अङ्क अङ्गको काम तिन बकर सुक्यो होला नि लाको माया।
नमस्कार है,
हौ लाखे नमस्कार है सेवारो।
साष्टाङ्ग दण्डवत छ है,
अरे लाखे हौ के भयो?
सेवा ढोक छ है।
हौ लु सेवारो सेवारो, आशीर्वाद धन्यवाद जिन्दाबाद मुर्दाबाद के के बाद हो जम्मै बाद।
तपाईँ जस्तो देश विदेश घुमेको सबै कुरा जानेको मान्छे छिमेकी पाउनु त हाम्रो लागि त ठुलो गौरवको कुरा हो।
हौ त्यो त ठ्याक्कै हो नि, होइन के कामले पायो हो झुसे?
तपाईँलाई केही पर्यो भनेदेखि जिउँदाको जन्ती मर्दाको मलामी म छु।
होइन हौ के पो भनेको हौ, न त मेरो बिहे गर्ने बेला भएको छ न त मर्ने नै बेला भएको छ। हौ के पो भन्नु खोजेको अलिक कुरो बुझिनँ नि झुसे।
कुरो के भनेदेखि त्यो कोटको अनिकाल परेर त्यहाँ बिहेमा कोट लाएर मात्रै आउनु भनिएको रहेछ, एउटा छ भनेदेखि जडौरी।
हौ किन पो यत्रो धेरै अघिदेखि डाल्डा र घिउ लाएर चिप्लो कसी कसी कुरा गर्छ झुसेले भनेको त त्यही कोट माग्नु पो रहेछ। लु दिए, हौ दिए नि, अब के त। मेरो भतिजो केटाले 19 फाउन्टेनमा ल्याएर छोडेको सिटै कपडा पो छ त लु झुसे।
ए ठिक्क हुने खालको है
त्यसले लाखे हेरौँ है त, यसले हुन्छ कि हुँदैन? यसले हुन्छ?
यो मेल्टरी लुगा।
अब पल्टनेकोमा अनि यो पल्टने लुगा नभएर कस्तो लुगा हुन्छ त?
कोट लाएर आउनु भनेको थियो, यसले होला त।
नमस्ते ठुलो भिनाजु।
नमस्कार सर, बा घरमा होइन बाबु?
बिहेको दिन घरमै हुनुहुन्छ, जानु जानु, कोट राम्रो रहेछ है। नमस्ते काका।
ए नमस्ते नमस्ते। अनि के छ, पाहुना पासाहरू आए?
ए सबैजना आइसके, जा ढालिसके, तयारी भएर बसिसके, जानुहोस्।
अनि खसी ढाले? ए ल ठिक छ ठिक छ।
ए पख्नु त, पख्नु है, कोट ल राम्रो रहेछ, तपाईँ जानु जानु जानु
सेवारो
ठिक छ होइन?
अब सेवारो है, आफू त जन्मिँदै कोट लाएर जन्मेको इमान इज्जत र प्रेस्टिज भएको मान्छे, अब घडी पनि पो छ त फेरि हङकङको कि नानी?
जानु, ठिक छ। सेवाहरू भन्नै पर्दैन। ए ल जानु जानु, तपाईँसँग त कुरै गर्नु परेन।
लो लो लो,
ए कस्तो तालको लुगा लाएर, यस्तो लुगा लाएर आउने भने मैले?
कोट लगाएको मान्छेलाई जान्दिनु नि पहिला।
ए तपाईँ जानु जानु, होइन कस्तो लुगा लाएर परेल खेल्न हो क्या आर्मीको लुगा लाएर?
अघि नै मैले यो झुसेलाई भनेको है, म मेरो कोट दिन्छु नि त झुसे लाऊ भनेको होइन, म त पल्टने लुगा लाउँछु भने ऊ अब यस्तो लु आफै कुरा गरौँ है आफै।
चेहरा
ए यो लुगा लाएर जाने हो, मैले कोट लाएर आउनु त्यतिमा त्यत्रो निम्तो गर्दाखेरि भने होइन, कस्तो ताल तपाईँ गर्दैन। ए यस्तो लुगा लाएर आउने हो?
ए यो हुँदैन हुँदैन, यस्तो लुगा लगाएर कहाँ हुन्छ, कोटै खोज्नु पर्यो नि।
अब मागेर पनि घिउ र भात त कहाँ मिल्छ हौ अनि।
पायौ त कोट?
कसले दिन्छ र पाउनु? होइन निम्तो नि कति गर्न सक्या, गाउँमा जहाँ गयो कोट लाएर त्यसकैमा जानुपर्छ त्यसकैमा जानुपर्छ, कसले दिनु र पाउनु?
अनि राजुबाबु कहाँ गएको हो त?
गएन
पाउने ठाउँ त किन जान्थ्यौ त? यस्तो अप्ठ्यारो बेलामा काम लाग्ने नि आफ्नो दाजुभाइ त हो नि, आफन्त कहाँ भनेर कहाँ भन्ने, जाउ त्यहाँ गएर माग।
जाउँ त।
जाऊ जाऊ छिटो, त्यही पनि अर्काले छिटो छिटो कुदिहाल।
अनि बिहे पनि कति गर्नु पर्या हो, अब ससुराली गाउँतिर पनि बिहे छ, यहाँ पनि बिहे छ। ल कोट पनि मैलो छ, सुहानी माइत गएछ, आफै धुनु पर्ने त होला नि। अब यता आँगनतिर कचारकुचुर पार्छु, पानी पो छैन रहेछ। 15तिर गएर कोट पनि उतै धुनु पर्यो, पानी पनि। ओहो, यो बुढा किन आयो फेरि? पक्कै पनि निम्तो आयो होला अनि कोट माग्न आयो। यो बुढाले देख्यो भने फकाएर हुन्छ कि गाली गरेर हुन्छ कि कसरी हुन्छ, कोट मागेरै छोड्छन्, बरु कोट लुकाउनै फाइदा।
कान्छा के छ त हाल खबर?
अब के हुनु, अब बिहेमा जानुपर्ने, घर आयो एउटा कोट पनि छैन, अब लगाइरहेको कोट पनि च्यातियो, त्यही भएर उतैबाट कोट पनि खोजौँ पानी पनि ल्याउँ भनेर गाग्री लिएर ठिक्क पऱ्यो।
ल म त झन् तँ कहाँ कोट होला भनेर माग्न आएँ।
एउटा पुरानो कोट छ, लाउँछौ त?
ए पुरानो पुरानो भए नि हुन्छ, कहाँ छ ले त?
कहाँ घरमा छ त? ऊ उहाँ।
हेपेर भन्दा चाहिँ।
धन्न गाउँमा एउटाले बिहे छ कोट लाएर आउनु भनेर त मेरो जिउमा यसरी चट्ट पर्ने भएस्, नत्र त कुन कुना कोच्याएको चाहिँ बस्ने रहेछस्। हेर खुम्चेको, यस्तो खुम्चा त कसरी लाउनु हो? ओहो बत्ती नै जाने बेला हुन्ला, आइरन चाहिँ लाउनु पर्यो।
ए बाउ, होइन यो कति आपत पारेको एउटा बिहेले पनि। टोपी पनि काचा कुचुक भइसक्यो। अब नयाँ टोपी कहाँ खोज्ने, कोट कहाँ खोज्ने? ए टोपी त यहाँ छ क्या, यही टोपी भइहाल्छ नि। ट्याक्क पारेर लगाएपछि चटक्क यो चाहिँ देखिन्छ। घरमा कोही छैन क्या? ए बाउ, होइन घरमा कोही छैन क्या हो? ए बाउ, के हो, मान्छे छैन, कोट मात्रै छ। हेर त, अब कोहीको जिउ मात्रै लाउनलाई कोट छैन, कोही कोट छ लाउनलाई जिउ छैन। लिएर गएर भोलि पर्सि बिहे सिद्धेसी ल्याएर ल बाउ मैले नसोधी लगाएको थिएँ भनिदिनु पर्छ है क्या हो, लिएर जानु पर्यो।
ओइ ओइ ओइ, को
म यहाँ कस्तो धुलो होइन कि खुम्ची यो बाउको कोट हो?
के गरे? किन कोट चलाएको जान्ने भर? बाउको होइन मेरै हो।
ए बाउकै हो।
अनि कसको त?
ए राम्रो रहेछ। अनि सन्चै
सन्चै हजुर सन्चै।
सन्चो बिसन्चो के छ भनेर गाउँमा सबैसँग सोध्ने चलन छ, त्यही भएर सोध्ने आएको। हस् त नमस्कार। हस् हस्।
बेला न कुबेला आउनु छ, अर्काको कोट चलाउनु छ, कस्तो कस्तो मान्छे भेट हुन्छ बा। झन्डै टप्काएको नि मेरो कोट।
ल भिनाजु भनेर हुँदैन, कोट नलाइकन कोही पनि आउनु पाइँदैन। बाले भने
के कुरा गरेर त्यो कि हामी एउटा कोट किन्न नसक्ने मान्छे हो र? हामीसित नभए मेरो छोराले पठाएको कोट मसित छ।
त्यो छोराको भए पनि कोट लाएर आयो हुन्छ क्या भिनाजु, नरिसाउनु न।
यस्तो म आउँदिनँ, म बाला गएर भन्दिनँ, म आउँदिनँ, म हिँडेँ आउँदिनँ म।
ए नरिसाउनु, कोट चाहिँ लाएर आउनु है भिनाजु। अँ माग्ने काका कहाँ गएर?
तेरो बाउको मलाम गएर आएको भन्न फ्याट्टै त मिलेन होइन।
अँ
भाइ एउटा कुरा नि, अलिकति हिसाब मिलाउनु पर्यो बाउ।
अँ के कुरा?
अब यो धनी मान्छेलाई चाहिँ कोट अनिवार्य गर है, अनि तिम्रो बालाई भनेर त्यो गरिबहरूले चाहिँ जरी कोट लाने हुने गरेर मिलाइदेऊ न।
अँ अँ बाले भने जसलाई पनि कोट लाएर आउनुपर्छ भनेर भने, म अरू कुरो जान्दिनँ, कोट लाएर आउने।
ठुक्क बज्ये भन्न मिलेन, अब के गर्नु, उसै कहाँ भत्या खान जानु छ।
म गएँ।
होइन अझै पनि तिमीले काहीँ पनि एउटा कोट पाएनौ?
काहीँ पनि भने के रुखा फल्छ कोट कि मुला उखाल्दाखेरि फुत्त जमिन मुनिबाट कोट आउँछ? कसले दिन्छ कोट? सबै बिहेमा जानु ताम्सिया छन्। जिन्दगीमा कुनै दिन मैले पैसा कमाइछु भने सबभन्दा पहिला 5 जोर कोट प्यान्ट हाल्छु, तिमीलाई साडी र चोलो हाल्छु 5 जोर।
पैसा कमाउनै पर्दैन नि बुढा, उ त्यहाँ हेर त कोट।
अब कोट कसको? म गरिब भएँ भनेर भगवान्ले हेरे हुनुपर्छ के, भगवान्ले मेरो पुकार सुनेछन्।
भगवान्ले सुनेछन्, के का भगवान्ले हुन्थ्यो नि, बतासले सुनेछन् भन न, बतासले। यो राजुबाबुको कोट जस्तो छ क्या, सुका ठाउँबाट बतासले उडाएर ल्यायो होला यहाँ। ए अलिअलि मैलो जस्तो छ यही पनि, म अलिअलि काचाकुचुक पारेर धोएर सुकाइदिन्छु।
काचा कुचुक पारे अनि यहाँ घर अगाडि यसो गरेर टाङ्नु, धुनु, अनि उता घर पछाडि कसैले नदेखिने त्यहाँ सुकाउनु।
ल ल अनि लाएर जाने क्या यही।
ट्या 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 बाजा नि बन्नु थाल्यो। धोको
धोएको यति काती रहेछ नि मैलो, तिनचोटि साबुन लाएर घोर्दा नि नगर लगाएर सुकाइदिएर
धस्या धसै गर्थे, जहाँ जाँदाखेरि पनि धसेपछि अनि मैलो हुँदैन त। अब
दाइ भाउजू, अनि के गर्दैछौ त? अनि खेत सेत रोपेर सक्यो कि के गर्यो?
खेत सेत भन्दा यहाँ मेरो मुखा हेरेर कुरा गर्न, कहाँ उता उता हेरे।
अनि तँ म आउँदाखेरि के धुनी के भने के भने यो के हो यो?
बाटा।
अनि के कुरा गरे?
ए कोट कोट
कोट? कस्तो कोट?
कोट के कोट भनेदेखि त्यो गाउँमा कोट माग्नु जाउँला अनि मैलो कोट देला नि, त्यहाँबाट ल्याएर चाहिँ नि यो बाटामा मच्याङ मच्याङ धोएर लाउँला भनेर बाटा ठिक्क पारेर बस्या, कोट चाहिँ भेटिया छैन है।
हो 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 नि हो राजुबाबु।
ए मेरो पनि कोट हराएर।
ए तेरो कोट नि हरायो?
कहाँ छ त तेरो कोट? अहिले छैन भने होइन तैँले?
कोट भन्नाले उहाँ मेरो जेठानले घरमा ल्याएर छोडेर जानुभएको रहेछ। अब त्यही पनि ढुसी परेको रहेछ। अब यसो घाममा सुकाइदिउँ भनेर डोरीमा सुकाएको थिएँ, त्यही पनि बतासले उडाएर कता लग्यो लग्यो, पल्ला घरतिर उडाएर लगेछ क्या बतासले, त्यतै जानु पर्यो।
हौ झुसे, हौ लु साह्रै दुःख लागिरहेछ है, दुःख मन भइरहेछ। छिमेकीमा बसेर पनि यो झुसेलाई मैले केही सरसहयोग गर्न नसकेकोमा साह्रै दुःख मन छ है मलाई। हौ साँच्चै के पो भन्दै थियौ? कोट अरे? कोट भन्दाखेरि अब नुवा कोटको त अब कसरी दिनु, अब जाजर कोट त झन् कुरै भएन, अब टाढो भइगयो। थानकोट दिउँ भने राजधानीको ठेकै वारिपारी मोटर चढेर कहिले जानु, अब जुवारी कोट दिउँ भने घरमा छैन, आसकोट त म लाउँदै लाउँदिनँ, जम्मा भएको यो एउटा कोट छ त्यो लाइरहेको छु, अर्को एउटा जगेडा कोट छ त्यो घरमा, त्यो ल्याइदिइरहेको छु नानी, पेटीकोटले चल्छ।
त्यो चाहिँ तिमी लाउ न, तिमीलाई सुहाउँछ नि। हाम्रो आफ्नै कोट भेटिसकौ, धोएर सुकाएको छ पछाडि।
हो त,
हौ झुसे, तिम्रो बुढियाले लाउँछौ कि?
परे होइन परे होइन, त्यस्ता जाबा हाम्रा कति छन् कति।
हौ सहयोग गरौँ भन झुसे, बित्थामा ऊ पो चिप्लिरहेछ।
हेप्न आए हेप्न आए गरिब देखेर
अनि साँच्ची बटारे कान्छाका बेलुकैदेखि आउनु भने होइन, सुको होला कोट, म लिएर आउँछु, तिमी यहाँ बस।
हो नि। ल म यहाँ बस्दै गर्छु, लिएर है।
दाइ
ए राजुबाबु,
कान्छो कान्छो आएछ,
अनि कोट भेट्यो त?
कहाँबाट भेटिन्छन्? बतासले उडाएकै होइन त्यो कोट, हराएको। आज कसले चोरेको त्यो मान्छेलाई मैले ठाडै काँक्रो चिराइ चिरिदिन्छु मैले आज।
तँलाई चिर्छु म। यहाँ आइज, यहाँ आइज, यहाँ आइज। त घरिघरि मेरो घर आउँदै कोट हरायो कोट हरायो भन्ने के? कोट चोऱ्यो भने हामीलाई चोर भन्न खोज्या, हामीलाई चोर भन्न खोज्या तैँले तेरो कोट चोर्नु पर्ने हैसियतको मान्छे हो हामी।
अहिले दाइ साई भन्दिनँ, अनि मैले तिमीलाई चोर भनेको छु? आफ्नो दाइको घर यसो हेर्न हुँदैन, यताउता के छ भनेर हेर्न हुँदैन? म उता जान लागेको अनि के रहेछ भनेर हेरेको नि।
उता जान लाग्यो, उता यसो मुन्टो यसो गरेर यसो गरेर जान्छ अनि यता ए गरेर कोट चोर कोट चोर भन्ने त्यो तेरो चोर हो।
ए जान जान जान।
अनि तिमी जाँदैनौ बिहेमा?
सम्झिँदा नि दुःख लाएर आउँछ, कसरी जानु?
के भयो?
जुठो पारेर बिहे सरेर नि त, बुढो मावलाको कान्छो नातिको भतिजोको खसेर
तक्मे बाले भनेर गएका भर्खर।
ऊ तक्मे बुढो भनेर भर्खर जाएछ, उनी बिहेमा हिँड्या रहेछ, भतेर नखाइ घरै फर्क्यो, भात पकाउनु थाल्छ अब एकछिन।
ए कोट पनि थिएन, ठिकै भयो। ल म त त्यसो भए घरतिर लागेँ। राम्रै कुरा सुनायो।
बुढा, यिनले त हामीलाई शङ्का गरे जस्तो छन् नि।
उसकै कोट यहाँ हामीले धोएर सुकाएपछि शङ्का गर्दैन त। अब हुन त त्यसको कोट हामीले खाने त होइन नि।
होइन,
अब यो टारौँ यो गर्छु, मजाले त्यसको सुकिलो पारेर धोएको कोट चाहिँ लाएर टक्क पारेर गएर भतेर सोतेर खाउँ। अब यतातिर दाल पोखिएला, यतातिर भतेर पोखिएला, यतातिर मैलो सैलो हुन्छ, अनि लगेर त्यसको करसा लगाएर फ्ल्यात्त फालिदिउँ। अनि त्यहाँबाट ए कान्छा यहाँ तेरो कोट भेटियो भनेर आफै साँचिलो बनाऊ, कुरै सिद्धिगयो।
बुढाको जुत्ती चाहिँ मान्नै पर्छ के।
ल जाऊ कोट लिएर आऊ है। अब अगाडिबाट निस्किनु हुँदैन, यो पर्के छिनछिन आउँदो रहेछ। पछाडि झ्यालबाट फुत्त निस्केर मकै बारी बारी एकैचोटि बटारे कान्छा घर फुत्तै।
ल
छिटो आऊ है। ए के
ए बिहेमा हिँडे
बिहेमा हिँड्या
अनि जुठो पऱ्यो भने होइन त?
जुठो त कहाँ जुठो पर्नु नि, त्यो मान्छे मरेकै होइन रहेछ, त्यो मान्छे बेहोस भएर चाहिँ अहिले होसमा आएर जानु परिगयो भने बिहे हुने भयो।
ए जानु पऱ्यो ल, त्यसो भए मेरो कोट ल्याउ त। जानु पऱ्यो नि त बिहेमा।
तेरो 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 कोट हो यो?
अनि कसको त? अब बुढी माइत गएको थिएँ, धुनको गाह्रोले तिम्रो आँगनतिर फालिदिएको थिएँ, भाउजूले धुन्छन् भनेर धोइदिएछिन्। धन्यवाद। ल भाउजू